I never make promises.
अहिले हामी भीमदत्त नगरपालिका अन्तर्गतको गड्डाचौकी खुला सीमा नाकामा रहेका छौँ। आज नगरपालिकाले नै खुला रूपमा ल्याउने भित्र्याउने भन्ने हिसाबले आज जुन यहाँ भिड पछाडि भिड देख्न सक्नुहुन्छ, विभिन्न ठाउँका विभिन्न जिल्लामा भएका पब्लिकहरू आज यहाँ उपस्थित भएका छन् र यससँगै यहाँ भीमदत्त नगरपालिका मेयर साहबको भनाइ यस प्रकार रहेको छ।
पछाडि र विभिन्न ठाउँमा अल्पत्र परिसकेपछि ठुलो दुःख भइसके पछाडि अब कम्ती उच्च सतर्कता जोखिम नबढोस् भनेर उच्च सतर्कता स्वास्थ्य सतर्कता सहितको अहिले व्यावहारिक रूपले हामी भित्र प्रवेश गराउने कुरामा सहमत भयौँ र आज करिब करिब 1500 जना जति आज प्रवेश गर्दै हुनुहुन्छ। त्यसको वडा नम्बर 9, 10 र 11मा रहेका हाम्रा सामुदायिक विद्यालयहरूमा हामी व्यवस्थापन गर्दैछौँ। सम्बन्धित पालिकासँग समन्वय गरेर र त्यहाँ पठाउँछौँ र भीमदत्त नगरपालिकाका हामी हाम्रा प्रत्येक वडामा पठाएर होम क्वारेन्टिनमा या सामुदायिक क्वारेन्टाइनमा राख्ने कुराहरूको प्रबन्ध गर्छौँ। र यो आज यति दिन भन्नुभन्दा पनि मैले विनम्रतापूर्वक अझ पनि के आग्रह गर्न चाहन्छु भने जो जहाँ छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहीँ बसौँ, त्यहाँको सरकारसँग राम्रो ढङ्गले कुराकानी गरेर भारतीय सरकारसँग कुराकानी गरेर त्यसको व्यवस्थापनका निम्ति लागौँ र कुनै कारणले फेरि अल्पत्र हुने नै अवस्था आयो भने मानवता सँगसँगै मानव जाति जोगाउने कुरा पनि छ र यो कुरालाई मध्यनजर गरेर हामी जोखिमलाई न्यूनीकरण गर्ने पुरा प्रबन्ध अपनाएर हामी यस्तो व्यवस्था उहाँहरूको प्रत्येकको डाटा सङ्कलन गरेका छौँ।
कर्तव्यमा पठाउनुहुन्छ, के गर्नुहुन्छ?
प्रत्येकको व्यक्तिगत विवरण हामीले उपलब्ध गराउने गरी उहाँसँग फर्म भरेका छौँ र हामीसँग रहेको जुन ज्वरो नाप्ने यन्त्र छ त्यसबाट ज्वरो मापन गर्छौँ र हामीले नेपाल सेना र हाम्रो स्वास्थ्य कार्यालय र हाम्रो नगरपालिकाबाट रहेका स्वास्थ्य कर्मीहरूबाट हामी उहाँको स्वास्थ्य परीक्षण त गर्छौँ, तर पनि स्वास्थ्य परीक्षण जुन हामी किटहरू हामीसँग अहिले पनि छैनन् र हामीले यहाँ नगरपालिकाका त हामी यहाँ राख्छौँ। एउटा निश्चित ठाउँमा राखिसके पछाडि 14 दिन या 21 दिन पछाडि हामी त्यसको स्वास्थ्य कर्मीहरूको सुझाव अनुसार स्वास्थ्य परीक्षणका प्रविधिहरू र प्रक्रियाहरू अगाडि थाल्ने गर्छौँ। अरू पालिकाहरूका सन्दर्भमा, अरू जिल्लाहरूका सन्दर्भमा अहिले हामीसँग स्वास्थ्य परीक्षण गर्नका निम्ति त्यो किटहरू छैनन्। म तपाईँलाई त्यही आग्रह गर्छु, सुरक्षित यातायातमा सम्बन्धित पालिकामा पठाउँछ, ती पालिकाहरूले त्यसको व्यवस्थापन गर्नुपर्ने छ। तर एउटा हामीलाई पूर्व अनुमान या पूर्व तयारी गर्नुपर्ने विषय के छ भने कुनै नागरिकमा पोजिटिभको सङ्क्रमण गरेको पोजिटिभ केस आयो भने त्यसको उपचार कसरी गर्ने, कहाँ राख्ने एउटा चुनौती हुनसक्छ। अहिले हामी उच्च जोखिममा छौँ, यस अर्थमा भन्दैछौँ कि भारतका विभिन्न रेड जोनमा राखेका सहरहरूबाट ठाउँबाट उहाँहरू भित्रिनु भएको छ। चाहे गुजरातको कुरा गरौँ, चाहे दिल्लीको कुरा गरौँ, चाहे नैनीतालको कुरा गरौँ, चाहे देहरादुनको कुरा गरौँ, विभिन्न ठाउँबाट उच्च जोखिम भएको ठाउँबाट उहाँहरू भित्रिनु भएको हुनाले हामीले स्वास्थ्य परीक्षण गरिसके पछाडि कुनै पोजिटिभ केस हामीसँग प्राप्त भयो भने त्यसको व्यवस्थापन कसरी गर्छौँ, त्यसको उपचार कसरी गर्छौँ, यो एउटा थप चुनौती छ। यसका निम्ति सङ्घ सरकार र प्रदेश सरकारसँग आग्रह गरिएको छ। तर पनि अब त्यो कब त्यो हामीले माग गरेका पूर्ति हुन्छन् मलाई पनि थाहा छैन। तर पनि एउटा मानवताका नाताले, एउटा जिम्मेवार पदाधिकारीका नाताले हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी खास गरी नगरवासीहरूको साथ र समर्थन र सहयोगबाट हामी यो व्यवस्थापन गर्छौँ। जे जसो या गाउँ अध्यक्षज्यूहरूसँग उहाँहरूको जुन जुन पालिकामा जानुहुन्छ त्यो विवरण हामीसँग प्राप्त भइसके पछाडि त्यहाँ उपलब्ध गराउँछ र उहाँहरूले सहज र सुरक्षित यातायातको प्रबन्ध गराएर उहाँलाई हामी त्यहाँ पठाउने व्यवस्थापन गर्छौँ। तबसम्मका निम्ति भीमदत्त नगरपालिकामा नै यो नाका रहेको हुनाले हामीले उहाँहरूको दैनिक खाद्यान्नको खानपिनको व्यवस्थापन गर्नुपर्ने, बसोबासको व्यवस्थापन गर्नुपर्ने, चाहिँ स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य उपकरणका कुराहरू छन्, त्यो पनि प्राप्त गरिसकेको अवस्था छैन। तर पनि भीमदत्त नगरपालिका आफ्नो कर्तव्य पुरा गर्नुपर्छ र हामी आफ्नो कामबाट भाग्न सक्दैनौँ। त्यसका निम्ति भीमदत्त नगरवासीहरू जति पनि छन् सबैलाई वडा वडामा पठाउँछौँ। आएका दाजुभाइ दिदीबहिनीहरूलाई वडामा हामी क्वारेन्टाइन व्यवस्थापन गर्छौँ।
र एउटा नगर स्तरीय पनि हामी त्यो व्यवस्थापन गर्छौँ। अलिकति चुनौती छ, उच्च जोखिममा छौँ। कुनै पनि केस यदि पोजिटिभ केस हामीलाई प्राप्त भेटियो भने तुरन्तै महाकाली अस्पतालको क्षमता के हो, महाकाली अस्पतालमा त्यो व्यवस्थित गर्न सकेन भने हामी सेपर अस्पताल जुन निजी थियो त्यसको सञ्चालकसँग पनि कुराकानी गरिरहेका छौँ र भोलि फेरि पोजिटिभ देखिएको जुन व्यक्ति हुनुहुन्छ फेरि उहाँको यो कहाँ कहाँ जानुभयो ट्राभल हिस्ट्री लिनुपर्ने हुनसक्छ, चेकिङ गर्नुपर्ने हुन्छ। यसका निम्ति अहिले पनि हामीसँग किटको अभाव छ। हिजो मात्रै मन्त्रीज्यूसँग कुराकानी गर्दाखेरि किट प्राप्त भइसकेको अवस्था छैन। त्यस कारणले भोलि स्वास्थ्य परीक्षण गरेर यदि पठाउने होइन भने उच्च जोखिममा छ र एकजनाबाट माथि समुदायमा यदि जोखिम गयो भने भीमदत्त नगरवासीहरूलाई यति बेला अपिल गर्दछु, सतर्कता अपनाउनु जरुरी छ, सुरक्षित हुनु जरुरी छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनुहोस्। कतिपय कामहरू कतिपय सेवा दिनका निम्ति हामी हाम्रा संरचना परिचालित गर्छौँ, सुरक्षा परिचालन गर्छौँ, सुरक्षा निकाय स्वास्थ्यकर्मी परिचालित गर्छौँ। त्यस कारणले घरमा नै बस्दिनका निम्ति मैले अपिल गर्छु र कतिपय हाम्रो कृषि कार्य या भौतिक केही निर्माणका कार्यहरूतिर छ भने शारीरिक दूरी भन्छ, भने सामाजिक दूरी भन्दैन, शारीरिक दूरी बनाएर त्यो काममा लागौँ। र आज हिजो नै हामीले छलफल गरेर आज लकडाउनलाई पूर्ण रूपले कडाइका साथ लाने निर्णय गरेका छौँ। त्यसमा पनि कुनै असहज जीवन भयो भने सामान्य कष्ट त उठाउनै छ, तर पनि कुनै औषधि नभएर समस्या हुनसक्छ, कतिपय बिरामी दीर्घ रोगी हुन सक्नुहुन्छ। र यति बेला अलिकता मैले बढ्ता जोर के दिन चाहन्छु भने स्वास्थ्य परीक्षण जरुरी छ। अनि आएका जति पनि उहाँहरूले पनि हुन्छ आउनुभयो भित्रिनु मैले स्वागत गर्न चाहन्छु, तर आफू सुरक्षित सँगसँगै मेरो परिवार मेरो समुदायलाई सुरक्षित राख्छु भनेर अनुशासित ढङ्गले उहाँहरूले पनि सहयोग गर्नुपर्छ, त्यो आग्रह गर्न चाहन्छु।
अब जसरी उहाँहरू आउनु भएको छ, उहाँ सोझै आफ्नो पालिकातर्फ जानुहुन्छ कि यहाँ क्वारेन्टाइनमा राख्नुहुन्छ कि फेरि उहाँ स्वास्थ्य उहाँको चेक जाँच गरिसके मात्रै पठाइदिन्छ, के छ?
यसको निम्ति मैले अघि ट्रान्जिट क्वारेन्टिन भने यो नयाँ नयाँ काम गर्दै गर्दा नयाँ नयाँ शब्द पनि आउँदो रहेछ, नयाँ नयाँ व्यवस्थापन पनि गर्नु पर्दो रहेछ। पहिला बैजनाथ महाविद्यालयमा पनि लामो समय त्यसको व्यवस्थापन गरेर पठायौँ, फेरि आइसिएसको बिल्डिङमा पनि राख्यौँ, अहिले पनि बैजनाथ माविमा राखिरहेको सन्दर्भ छ। र हिजो नै हामीले छलफल गरेर अब यहाँबाट बजार लाने, बजारबाट फेरि उहाँहरूलाई केही दिन राखेर फेरि लाने भन्दा पनि हाम्रा सवारी साधनलाई पूर्ण सुरक्षित गरेर सम्बन्धित पालिकाहरूले त्यो सुरक्षित यातायात पठाउनु भने यहीँबाट हामी पठाइदिन्छौँ। तर यसको निम्ति के छ त भन्दाखेरि तबसम्मका निम्ति ट्रान्जिट हाम्रो क्वारेन्टाइनको कुरा हामीले बोर्डरमा नै 10 र 9 महिना 10, 10 र 11मा गर्छौँ र त्यहाँ चाहिँ उहाँहरूलाई अलग अलग छुट्याइसकेपछि उहाँहरूको सामान्यतः ज्वरो नाप्ने हिसाबले हामी जो हामीलाई उपकरण छ त्यसबाट पुरा गर्छौँ, तर किट हामीसँग छैन। त्यो किट नभएको हुनाले एउटा दुईटा सुरक्षित बसमा पठाइसके त्यहीँ पालिकाले क्वारेन्टिनमा राखेर उहाँहरूले जब 14 दिन 21 दिन राखिसके पछाडि त्यसपछि उहाँहरूलाई टेस्ट गरिसके पछाडि स्वास्थ्य परीक्षण गरिसके मात्रै घर जान दिने व्यवस्था चाहिँ उहाँहरूले गराउनुपर्छ र लिखित रूपले प्रत्येक नागरिकको प्रतिबद्धता गराउनुपर्छ।
अब जसरी मेयर साहब यहाँले भन्नुभयो यो आधिकारिक नाका अहिले खालि व्यावहारिक रूपमा खुलिएको, यो व्यावहारिक रूपमा यो नाका कति दिनसम्म खोलिन्छ?
आज मात्रै 1500को हाराहारीमा आउँछन् भन्ने छ। अब यो सन्देश नाका खुल्यो भन्ने सन्देश गयो भने विभिन्न ठाउँहरूबाट फेरि गड्डा चौकीसँग जोडिएका नाकासँग जोडिएका भारतीय विभिन्न ठाउँहरूमा आइदिने हो। अरू नाकामा जानुपर्ने मान्छे पनि यहीँ आइदिनु भने भयाभय अवस्था आउन सक्छ। किनभने 16,000 16,500 मान्छे एउटै दिन मात्रै भित्रिया अवस्था छ। हामी जति बेला आवत जावत र यो नाका बन्द गर्नुभन्दा पहिला 2350 राति एकै दिनमा आउनु भएको छ। त्यो परिस्थितिलाई हामी मध्यनजर गर्छौँ। उहाँहरू 40 दिन 42 दिन लामो समयसम्म बोर्डरमा जुन किसिमको दुःख कष्ट खाउनुभयो, त्यो हिसाबले एउटा मानवीयता हिसाबले मानवीयता सँगसँगै मानव जाति जोगाउने सुरक्षित दुईटै पाटोबाट हेरिरहेछौँ। त्यस कारण के गर्न सकिन्छ भने एउटा यो हामीले प्रयत्न गरेको हो। यदि यसबाट उच्च जोखिम हुन्छ या यो बोर्डरमा नै धेरै मान्छेहरू आउने सम्भावना भयो भने फेरि मैले अपिल गर्न चाहन्छु अरू नाका खोल्नु, अरू व्यवस्थापन गर्नु या भारतीय सरकारसँग हाम्रो छलफल गर्नुपर्छ। भारतीय सरकारले भारतीय नागरिकहरूको व्यवस्थापन यहाँ गरिरहेका छौँ भने अहिले त लकडाउनलाई पूर्ण रूपले कार्यान्वयन गरेन भनेपछि नेपाल जबसम्म सुरक्षित हुन सक्दैन, भारत सुरक्षित हुन सक्दैन। खुला सिमाना छ। भारतमा यो रोगको पूर्ण रोकथाम र नियन्त्रण नहुन्जेलसम्म हामी पूर्ण सुरक्षित भए पनि हामी सुरक्षित हुँदैन। त्यस कारण यो त विश्व मानव जातिका विरुद्ध भइरहेका सन्दर्भमा कम्ती नेपाली दाजुभाइ दिदी भने हाम्रो नेपाली नागरिक हुनु भन्दैमा उहाँहरूले कर्तव्यबाट बाहिर जान सक्नु बरु त्यसका निम्ति व्यवस्थापन नेपाल सरकारले आफूले लगाउनु पर्ने लगानी या आर्थिक सहायताका निम्ति उहाँहरूलाई अपिल गर्न सकिन्छ र यो मानव जाति जोगाउने अभियानमा उहाँहरूले सहयोग गर्नुपर्छ, हामी पनि गर्छौँ। र दोस्रो चरणमा कसरी जान्छौँ त भन्ने कुराको सन्दर्भमा हामी विश्लेषण गर्छौँ। अत्यन्त जोखिम अवस्थामा आयो भने मलाई लाग्छ हाम्रोभन्दा भारतको स्वास्थ्य उपकरण चिकित्सक हिसाबले या अस्पतालको संरचना हिसाबले बलियो छ, हामी बलियो छैन मैले भन्नुपर्छ। र जसरी हाम्रो अमेरिका विकसित मुलुक हुँदाहुँदै पनि उसले त्यो गर्न सकेन, हाम्रो त्यो स्थिति हुन्छ। त्यस कारणले यो अवस्थालाई हेरेर मात्रै यो नाकालाई हामी कति दिन यसरी व्यवहारिक रूपले आउन का निम्ति हामीले सहमति गर्ने भन्ने कुराको भोलि त्यसमा निर्भर पर्छ र हुनसक्छ भीमदत्त नगरपालिकाको चौवालिसौँ कार्यपालिकाको बैठकले आवत जावत बन्द गर्नु पर्यो भनेका छौँ, किनभने उहाँहरू भारतमा रहेका दाजुभाइ दिदीबहिनी पनि पूर्ण सुरक्षित हुन्, तर यहाँ सुरक्षित भएका नागरिकलाई पनि जोखिममा राख्ने।
I never make promises, 'cause I don't keep them. I never make promises, 'cause I don't keep them. 'Cause I don't